महाकालीमा घटेको घटना, वीरगञ्जमा घटेको घटना, बङ्गलादेशमा घटेको घटना राष्ट्रिय स्तरमा समाधान हुन्छ। बङ्गलादेशको मुसलमानले एउटा हिन्दूलाई डरायो भने यहाँको मुसलमान कुटेर त्यो समस्या समाधान हुन्छ? त्यो सम्भव छैन। कहीँको बङ्गलादेशको मुसलमानले डरायो भने यहाँको तपाईँलाई कुटेर त्यो समस्या समाधान हुँदैन। कुनै ठाउँमा हिन्दूले कुनै मुसलमानलाई कुट्यो, यहाँको हिन्दूलाई कुटेर तपाईँको समस्या समाधान हुन्छ? निश्चित रूपमा हुँदैन। त्यसैले हामीले त्यो बेलामा यो हाम्रो घटना होइन बाबा, अर्काको घटनाको किन जवाब लिने? कस्तो लडाइँ छ, केटाकेटीहरू उदण्ड छन् सानो उमेरमा कानुनले। जस्तो म एउटा उपाध्याय बाहुनको छोरो, अहिले पनि जनै लाउँछु, तर मेरो लागि सबै धर्म बराबर छ, किनभने म नगरको प्रमुख पनि हो, नेपाली काङ्ग्रेसको सभापति पनि हो। यो दुइटै पद नहुँदा पनि म सबै धर्मलाई समान सम्मान गर्छु। मेरो लागि कुनै धर्म सानो छैन, कुनै धर्म ठुलो छैन। हामी फसेका यहीँ छौँ, मेरो धर्म ठुलो तेरो धर्म सानो भनेर अनि झन्झट परेर अर्को विकृति कहाँ आयो भने कहाँको मान्छे को मतलब ड्रग्स खाएर लेखिरहेछ कि मेन्टल भएर लेखिरहेछ, जे पाए त्यही हालिदियो अनि हामी सबै त्यसको पछि कुद्यौँ। लो त्यसले हाम्रो हिन्दूलाई गाली गर्ने, त्यसले हाम्रो मुस्लिमलाई गाली गर्ने भनेर यहाँ मारामार गर्यौँ। भाइचारा भएर बसेका थियौँ, एउटा सद्भाव थियो हाम्रो, कुनै विवाद थिएन। हामी एकअर्काका चाडपर्वहरू मनाउँथ्यौँ, एकअर्काको घरमा जान्थ्यौँ, मलामी जान्छौँ, दाह संस्कारमा सबै पुगेका छौँ। तर त्यो कहाँको एउटा फटाएको भिडियो देखेपछि हामी यहाँ भिड भयो, अब तातो न साह्रो कुटाकुट मारामार। र यसको एकदम माया लाग्दो कलिलो हुनुहुन्छ, कसैको कुरा सुन्नुहुन्न, मुर्दाबाद मुर्दाबाद नारा लाउनुहुन्छ। उहाँहरूको समस्या समाधान भइसक्यो तर उहाँहरू मान्नुहुन्न। भनेपछि अहिले के खालको भने नारा जुन लाग्यो, फेरि टिकटक भिडियो पत्रकारले खिचेर हाल्दैछ, मेरो त आज पत्रिकामा आयो भने दङ्ग पर्ने परिपाटीको विकास भएको छ। अनि सबै समस्याको जड सिडिओ साहब एसपी साहबहरू होइन, मेन समस्याको जड भनेको हामी अभिभावक हौँ, घरको गार्जेन हौँ, बा आमा हौँ। आफ्नो छोराछोरी कहाँ छ, के गर्दैछ, कसरी जाँदैछ भने हामी नियन्त्रण गर्न नसक्ने अनि बिग्रिसकेपछि हामी सम्हाल्न खोज्छौँ, त्यसले मुलुकलाई अगाडि बढाउँदैन। त्यो विकृतिको जड चाहिँ म राजनीतिक दलको नेता भएकोले म आफूलाई पनि लिन चाहन्छु। हामीले पनि आफ्नो कार्यकर्ताहरूलाई यो खालको के अरे प्रवृत्तिले देश अगाडि बढ्दैन, पार्टी अगाडि बढ्दैन भनेर सल्लाह दिन सकेनौँ। हाम्रो देशका कुनै पनि दलले जस्तो सुकै उदण्डता गरे पनि यसलाई बचाउनुपर्छ, मेरो पार्टीको भन्ने भावना राख्यो भने देश उँभो लाग्दैन। आज खैर मेरो दलमा सबैजना आउला, तर क्रमिक रूपमा अर्को दलमा जाँदा उदण्ड भिड जान्छ, अर्को दलमा जाँदा पनि उदण्ड भिड जान्छ, समाज विकृत हुन्छ। यो देशमा धार्मिक द्वन्द्व आजसम्म त्यत्रो भएको रेकर्ड छैन। हामी धार्मिक द्वन्द्व निम्ताउने के का लागि भन्दा आफ्नो स्वार्थका लागि, आफ्नो पार्टीको स्वार्थ, आफ्नो धार्मिक आस्थाको स्वार्थका लागि हामी धार्मिक द्वन्द्व निम्ताउँछौँ। कहाँको हिन्दूलाई मुस्लिमले कुटो, अब बिचरा कहाँ बाटो त मुस्लिमलाई छेकेर कुट्यो, उसलाई न कुटेको थाहा छ न कुटाइ खाएको थाहा छ। कहाँको मुस्लिम के अरे हिन्दूले मुस्लिमलाई कुटो, अब उहाँ मुस्लिम टोलमा ऊ के काम गरेको छ ती पकड मार कुटेको कुटेछ, बिचरा केही अपराध थाहा छैन कहाँको गरौँ। त्यस्तो निर्दोष व्यक्तिलाई सजाय दिने हाम्रो कुन परम्परा हो? मैले कुनै अपराधै गरेको छुइनँ, कहाँको एउटा फटाले गरिदियो केही काम अनि म घुम्दैछु, म त आफ्ना तालमा मजाले हिँडेको छु, मलाई पक्रेर यसलाई हामीलाई यसो गरेको थियो कुट भनेर कसको रिस पुग्यो भने कहाँ जान्छ? आतङ्कले कुन देशलाई अगाडि बढाएको छ, कुन मान्छेलाई अगाडि बढाएको छ? त्यो आतङ्कवाद कसैको हुँदैन, द्वन्द्व कसैको हुँदैन, हिंसा कसैको हुँदैन। त्यस कारणले गर्दाखेरि सिडिओ साहब तपाईँलाई म फेरि पनि धन्यवाद किन दिन्छु भने अब यतिले मात्रै पुग्दैन, ड्रग्सलाई चाहिँ हामीले म्याक्सिमम कन्ट्रोल गर्नुपर्छ। कसरी तपाईँले प्रयत्न गर्नुभएको छ, गाँजा पक्रिराख्नु भएको छ, लागु बोर्डर मान्छेबाट खाएर गयो आयो, फेरि गयो, फेरि खाएर आयो, हामी पक्र्न सकिरहेको छौँ। नियमित हजारौँ युवाहरू पारी जाने, नबोक्ने, खाएर आउने, फेरि एकछिन त्यसले छोड्छ, फेरि खाएर आउने परम्परा छ। अस्ति म एउटा साथी, मेरो इन्डियाको साथीको बुवा खसेर गएको, नेपालीको लाइन छ त्यहाँ ड्रग्स युजर्सको लाइन छ। अनि तपाईँहरूले पनि गर्नुभएको छ, मतलब लापसे भन्नु हुँदो रहेछ, लापसे गरेर गाडी चलाउँदा पनि पक्रिराख्नु भएको छ, अरूलाई पनि पक्रिराख्नु भएको छ। अनि हामी अभिभावक चाहिँ कहाँ फस्यौँ भने मेरो छोरो ड्रगिस्ट भइसक्यो, संसारलाई थाहा छ, म चाहिँ लुकाउन खोज्छु। ए साहब त्यो मेरो छोरालाई छोडिदिनु भने त मेरो त बदनाम, अब बाँकी के छ बदनाम हुन? छोरो छुरी लिएर हिँडिसक्यो, ड्रग्स नखाइ टिक्दैन। अनि त नेपाल सरकारको कानुनलाई हेऱ्यो भने ड्रग्समा अत्यन्त राम्रो कानुन छ। 3 महिना प्रहरीलाई हिरासतमा राख्ने मौका दिएको छ। 3 महिनामा त्यसको त्यो आदत छुटोस् भन्ने हो। अब पक्रेपछि म आजै बुझाइदिनु, भरे बुझाइदिनु, भोलि बुझाइदिनु, छोरो र छोरी त सुधिँदैनन्। त्यस कारणले पक्रेको मान्छे ढ्याप्प 3 महिना त्यसको यो भित्रको ड्रग्सको हेबिटहरू पनि जान्छ, त्यसको रगतहरू पनि चेन्ज हुन्छ, त्यो एकदम सुध्रेर आउँछ। 3 महिना पुलिसले राखिदिन्छ, त्यो त फ्रीको सुधार गृह हो बाबा, त्यसलाई 3 महिना राख्नलाई चाहिँ कम पार्नु हुँदैन भन्ने मेरो एउटा प्रस्ताव पनि छ। र साँच्चै हामीले नै गर्यो, यो देशमा हामीले नगरे कसैले गर्दैन। सिओ साहबलाई म एउटा अनुरोध गर्न चाहन्छु, स्थानीय तहको पालिकाको प्रमुख उपप्रमुखहरूलाई बोलाउनुहोस्, सम्भव हुन्छ वडा अध्यक्षहरूलाई पनि बोलाउनुहोस् र प्रत्येक पालिकाको स्थानीय पुस्तकमा ड्रग्सको विषयमा एउटा पाठ राखौँ, धर्मको विषयमा एउटा मैले के अरे नेपालको स्थानीय पुस्तक निकाले, पुरानो मदरसा लेखेको, मलाई आएर घेरेर कुट्न खोजे। बाबा मदरसा पुरानो छ, मस्जिद पुरानो छ, मन्दिर पुरानो छ, मठ पुरानो छ, संशोधन गरौँला नि। त्यो कुनै कहिलेकाहीँ पुरानो लेख्ने बित्तिकै पुरानो हुनै नहुने भन्ने कुरा पनि होइन। हामीले अर्काको धर्मलाई जबसम्म सम्मान गर्दैनौँ, अर्कोले हाम्रो धर्मलाई सम्मान गर्दैन। त्यसपछि विभेद बढ्छ, विभेद बढाउनु हुँदैन। हामी स्थानीय पुस्तकमा धर्मको विषयमा लेखौँ, हाम्रो सोसाइटीको बनावटको बारेमा लेखौँ, बरु छलफल गरौँ। सबै पालिकामा आफ्नो आफ्नो कुरा होला। र ड्रग्सको विषयमा अस्ति जिल्ला प्रहरी कार्यालयसँग मेरो एउटा सम्झौता पनि भएको छ, स्थानीय पुस्तकमा ड्रग्सलाई पनि राख्न जरुरी हो। प्रत्येक स्थानीय तहले आफ्नो के अरे स्थानीय पुस्तक बनाउँदाखेरि ड्रग्सको बारेमा लेख्नु पर्यो, अनि हामी हिन्दू, मुस्लिम, सिख, इसाई कसरी मिलेका छौँ भन्ने कुरा लेख्नु पर्यो। र यो गर्ने चाहिँ तपाईँले नै हो, तपाईँले बोलाउँदा सबै आउँछन्। हामी पनि स्थानीय तहमा हाम्रो पार्टी सबै दलहरूका साथीलाई बोलाउँछ, तर प्रायः आउँदैनन्। काङ्ग्रेसको मेयर चाहिँ किन जाने, एमालेको मेयर चाहिँ किन जाने, माओवादीको मेयर चाहिँ किन जाने भन्ने हुन्छ। त्यसको नेतृत्व तपाईँले गर्नुभयो भने त्यहाँ पनि आउँछन्। प्रत्येक पालिकामा तपाईँहरू गएर ल यति गते तोक्नुहोस् भनेर सबैलाई बोलाएर छलफल गरौँ। र यो समाज सज्जन भएन, समाज राम्रो भएन भने हाम्रो छोराछोरीको भविष्य राम्रो हुँदैन। आज मेरो छोरो बिग्रियो भोलि त तपाईँको छोराको पनि बिग्रिने पालो। 10 जना फटाको बिचमा गए त सज्जन त हुनै सक्दैन, निश्चित रूपमा बिग्रिन्छ। के हिन्दू मुस्लिमको लडाइँ गरेर के अर्थ के छ त्यसको? मेरो धर्म म भित्र शङ्ख फुकेर पूजा गर्छु, मलाई कसैले रोक्दैन। आफ्नो मस्जिदमा गएर मस्त नमाज पढ्छ, कसैले रोक्दैन। आफ्नो आफ्नो काम गरौँ। क्रिस्चियनहरूले आफ्नो हिसाबले गर्छन्, तर हामीले यो समाजलाई बनाएनौँ भने कसैले बनाउँदैन। 20 वर्षभन्दा कममा बिहा गर्न पाइँदैन भनिदिएको छ। अनि लभ एफेयरमा परेका छन्। कहाँ हिन्दू मुस्लिम केटाकेटीको भाग्ने मात्रै कुरा छ र? ठुलो जातकोले सानो जातलाई लगो, पहाडीले मधेसीलाई लगो, हिन्दूले मुस्लिमलाई लगो, यो लडाइँमा हामी किन पस्ने? आफ्नो बालबच्चालाई हामीले शिक्षा दिने, बाबा तिमी 20 वर्ष पुगेपछि म तिमीले चाहेको केटासँग बिहा गरिदिन्छु, तिमी पढाइमा ध्यान देऊ, मेरो छोरी कहाँ जान्छन्, मेरो छोरो कहाँ जान्छ, बिहान बेलुका के गर्दैछ, यो कुलतमा पो छैन भने हामी अब नखोज्ने। अनि सबै समाज बोकेर आएर सिडिओलाई घेर्ने, त्यो के अरे तल्लो जातकोले माथिल्लो जातकोलाई लगो, पहाडीले मधेसीलाई लगो, हिन्दूले मुस्लिमलाई लगो, रिस्क सिरियल लिने, आफू म मेरो छोरी कन्ट्रोल गर्न नसक्ने, अनि कोसँग प्रेम विवाह गरेर गइन्, अनि मैले सबै रिस्क समाजमा पोख्नु हुँदैन। हामी सुध्रियौँ, कसैले सुधार दिने? तपाईँ हामी सुध्रिने हो। भाइ हिन्दू धर्म असाध्यै मान्नुहुन्छ, उहाँ इस्लाम धर्म मान्छ, मान्नुहोस्, तपाईँलाई छुट छ, तर अर्को धर्मको सम्मान गरौँ, यस्ता खालका कार्यक्रम गरौँ। तपाईँलाई फेरि पनि धन्यवाद दिँदै तपाईँले सबैसँग बिदा लिएँ। धन्यवाद, नमस्कार, जय नेपाल।